आफ्नो श्रीमान अजय एडवर्ड्सजीको आफ्नो हाम्रो पार्टी हुँदा हुँदै पनि किन आजको दिनमा हाम्रो पार्टीलाई उहाँले त्यागेर, उहाँले एउटा ठुलो बलिदानै दिएर आफ्नो पार्टीको 3 सालदेखिको खट्दै आएको, समय दिएको, ऊर्जा दिएको, आफ्नो गोजीको पैसा, घरको पैसा सबै थोक हालेर पनि त्यो माया बसेको झन्डा अनि त्यो माया बसेको नाम किन चाहिँ उहाँले त्यसको त्याग गर्नु पर्यो, बलिदान गर्नु पर्यो भन्दाखेरि आजको दिनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कसैले एउटा सिङ्गो व्यक्तिले चाहेर अनि त्यतिकै तपाईँको रहरले खोलेको पार्टी होइन। यो परिस्थिति, यो समय अनि यो हाम्रो जातिको एउटा माग थियो कि अब एकबद्ध भई पहाड ध्वस्त बनाउने टोली एक ग्रुप भएर छुटेर एक जग्गा बसेर पहाडलाई ध्वस्त बनाइसक्यो, हाम्रो जमिन बेचिसक्यो, हाम्रो स्वाभिमान बेचिसक्यो भने अब चुप लागेर बस्नु नसक्ने, मुखमा ताला लगाएर बस्नु नसक्ने त्यस्ता त्यस्ता व्यक्तिहरू, त्यस्ता त्यस्ता नेतृत्वहरू, राजनीति चासो राख्ने तर राजनीतिको स्तर घटेकोले गर्दाखेरि आफूलाई राजनीतिदेखिको टाढो राखेका त्यस्ता व्यक्तित्वहरू पनि सबैजना मिलेर आजको दिनमा पहाडलाई बचाउन, आजको दिनमा हाम्रो कमान बस्तीलाई बचाउन, आजको दिनमा हाम्रो सहरी क्षेत्रलाई बचाउन, आजको दिनमा हाम्रो हराएको, गुमाएको, बेचिसकेको स्वाभिमान गरिमालाई फर्काइ ल्याउनको निम्ति आजको दिनमा हामीले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्माएका हौँ। र मैले मेरो आदरणीय दाईले भनेको जस्तै आज सबै यहाँनिर फाउन्डर मेम्बर हो। यहाँनिर फाउन्डर मेम्बर सबैजना किन हो भन्दाखेरि आजको दिनसम्म पनि यो पार्टीको कुनै पनि एउटा कडा ढाँचा बनिएको छैन। सेन्ट्रल कमिटी छैन, प्रेसिडेन्ट छैन, जेनरल सेक्रेटरी छैन, अन्य पदाधिकारीगणहरू हुनु हुँदैन। त्यसले गर्दा एउटा समयको माग थियो। किन भन्दाखेरि हाम्रो पहाडको स्तर, हाम्रो पहाडको स्वाभिमान, हाम्रो पहाडको गरिमा गिरेर भर्खालोमा हालेर यस्तो मुन्निलो स्तरमा पुगाइसक्यो, हामी भन्न सक्दैनौँ अनि हामी यहाँ चुप लागेर बस्न सक्दैनौँ भनेर जन्मिएको यो पार्टी हो। र अर्को सूचना म तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि, अर्को सूचना म हजुरहरूलाई के दिन चाहन्छु भन्दाखेरि हिजो मात्र जुन चाहिँ जीटीए द्वारा हाम्रो युवाहरूलाई आकर्षित गरेर भोटको निम्ति प्रयोग गर्नको लागि जुन चाहिँ जीटीए फेक टेट आयोजना गर्यो 2021 सालमा, 2021 सालमा उहाँहरूले भोटको निम्ति मात्र एउटा जीटीए फेक टेट गर्यो। त्यसको रिजल्ट अहिलेसम्म पाएको छैन। उहाँहरूले दिनु पनि सक्दैन, किन भन्दा यो मुद्दा उच्च न्यायालयमा छ। मेरो प्रिय मित्र नोरा सुब्बाले यसमाथि मुद्दा दर्ता गरिएको छ अनि सुनवाई चलिरहेको छ। अनि यो एउटा विशेष सूचना, महत्त्वपूर्ण सूचना तपाईँले गाउँ बस्तीमा लगेर, तपाईँको आफ्नो ठाउँमा लगेर तपाईँको छोराछोरीहरूलाई यदि कसैले टेट बसेको छ अनि टेटको त्यो रिजल्टको प्रतीक्षा गरिरहेको छ, उहाँलाई यो जानकारी दिनुहोस् कि न्यायालयमा सरकार पक्षले स्वीकारेको छ कि जीटीएलाई कुनै पनि अधिकार थिएन जीटीए टेट गराउन, अनि सरकारले पनि कुनै पनि अनुमति नदिएको तपाईँले यो हाइकोर्टमा सरकार पक्षले उहाँले स्वीकार गर्नुभएको छ। भनेपछि यो 100% स्क्याम रहेछ कि छैन? हाम्रो बेरोजगारीको, हाम्रो लाचारीको, हाम्रो युवा वर्गको भविष्य खाइदिने काम गर्दै थिए त्यो टोलीले, ती कुतत्वहरूले किन मात्र भोटको निम्ति, मात्र केवल मात्र भोटको निम्ति यो कुराहरू तपाईँले गाउँमा आफ्नो जग्गामा युवाहरूलाई, साथीहरूलाई, मित्रहरूलाई तपाईँले यो बताइदिने म निवेदन गर्न चाहन्छु। चियाबारीको जति पनि जमिन छ त्यसबाट गाछ नभएको जमिन जुन चाहिँ अनयुज ल्यान्ड भन्छ, त्यो ल्यान्डबाट 30% जमिन चाहिँ तपाईँको उद्योगपतिहरूलाई दिने उहाँले सरकार पक्षबाट घोषणा गरिएको छ है। र त्यसको लगत्तै पछाडि हाम्रो जीटीएका चिफले मिडिया मार्फत, सोसियल मिडिया मार्फत आएर उहाँले के भने, हाम्रो हरियाली हामी छुनु दिँदैनौँ, एउटा गाछ पनि उखाल्नु दिँदैनौँ भन्यो। त्यो हाम्रो भावनासँग खेलेको, उहाँले झुट बोल्दैछ। सरकारले कहिले पनि भनेको छैन हामी गाछ उखालेर उद्योगपतिहरूलाई दिन्छौँ भनेर उहाँले भनेको छैन। सरकारले नचलेको अनयुज ल्यान्डमा नचलेको त्यो जमिन चाहिँ 30% चाहिँ उद्योगपतिहरूलाई दिन्छु भनेर उहाँले भनेको। यो हामीलाई झुकाएको, आँखामा, हाम्रो जनताको आँखामा धुलो हाल्ने, हाम्रो भावनासँग फेरि भावनासँग खेल्ने कुरा, खेलवाड गर्ने यहाँ कुरा गर्दैछ। चङ्खे त्यतिसम्म छ, फेरि उसलाई साह्रो पर्दाखेरि त्यो 30% हामी दिँदैनौँ म्याडम, सरकार, हामी यो 30% दिनु सक्दैनौँ, किनभने त्यही 30% अनयुज ल्यान्डभित्र हाम्रो मान्छेहरूको अम्लिसो घारी, अलैँची बारी, बाँस घारी, सुन्तला बारीहरू छ भन्ने कुराहरू उहाँले जनाउनु नसकेर चाहिँ गाँच उखाल्नु दिँदैन भन्दैछौँ, जबकि सरकारले कहिले पनि भनेको छैन हामी गाँच उखाल्छु भनेर। चङ्खे त्यतिसम्म छ, त्यसरी हामीलाई झुकाइरहेको छ। यो एउटा सन्देश, यो अर्को सन्देश हो तपाईँले आफ्नो जग्गामा, आफ्नो क्षेत्रमा भन्ने कुरा।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा सिद्धि NH, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।